बालेनको नक्कल गर्नेदेखि टेलिसिरियलमा कमेडी गर्दै मान्छे हँसाउनेसम्म स्वतन्त्र बनेका छन्। वर्षौंदेखि दलमै बसेर तर मारेका र वैकल्पिक शक्ति भन्दै पार्टी खोलेर असफल भएकाहरू पनि अहिले स्वतन्त्र नै बनेका छन्। स्थानीय तहको निर्वाचनमा बालेन्द्र शाह र हर्क साम्पाङको विजयबाट उत्साहित भएर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्नेको लहर मात्रै होइन, लहर नै चलेको छ। हेर्दा जो पनि स्वतन्त्र छन्। कुनै बेला रत्नपाकको रुखमा झुन्डिएर बकबक गर्नेदेखि स्वतन्त्रकै नाममा दल खोलेका रवि लामिछाने र स्वतन्त्र उम्मेदवारी अभियान नै चलाएर स्वतन्त्रताको हरण गरेका समूह पनि स्वतन्त्र नै छन्। स्वतन्त्रभित्र पनि गुट उपगुट बन्न थालेका छन्। असली बाजेको पेडा पसल कुन हो भने झैँ आगामी निर्वाचनमा असली स्वतन्त्र को हो भनेर खोज्नुपर्ने भएको छ।
जहाँसम्म चाँदीको घेरा कुरा छ, अब यो बालेनजी अथवा हर्क साम्पाङजी जस्ता व्यक्तित्वहरू आउनु बडो सुखद र लङ एवेटेड त्यो कुरा हो, त्यो एउटा प्रतिक्रिया हो। तर त्यही नै चाहिँ फेरि यदि हामीले त्यही नै समाधान हो भन्यौँ भने समाधानको एउटा सिग्नल हो त्यो चाहिँ, के वालमा आयो त्यो मेसेज। तर त्यसलाई हामीले युज गर्न सक्यौँ भने त्यो गर्ने कसले त भोटरले गर्ने हो वास्तवमा। अब भोटरलाई हामीले सकेसम्म उनीहरूलाई एवेर के गराउनु पऱ्यो भने हाम्रो मान्छे राम्रो मान्छे भनेर नदिउँ, हाम्रो मान्छे राम्रो मान्छे छ भने डेफिनेटली दिउँ, नो प्रब्लम। तर राम्रो मान्छे छ भने हाम्रो मान्छे नभए पनि उसलाई राम्रो बनाऊ, उसलाई दिउँ।
भन्नुको मतलब जस्तो सबै स्वतन्त्रहरू राम्रो हुन्छन् भन्ने छैन नि।
छैन, त्यो त सम्भवै छैन।
वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम आएसँगै चुनाव हारेका र दलकै वरिपरि घुमेर ठाउँ नपाएकाहरूको एउटा समूह सानेपामा भेला भएको थियो। स्वतन्त्र उम्मेदवारी अभियानको नाम दिएर झन्डै 2 दिनसम्म छलफल गरेको यो समूहमा स्वतन्त्रको हिमायती मानिएका बालेन शाह र हर्क साम्पाङ भने उपस्थित भएनन्। तर यो समूहले आलिसान होटेलबाट बाहिरिँदै गर्दा झन्डै दर्जनभन्दा बढी मापदण्ड सार्वजनिक गर्यो, जसमा उम्मेद्वार बन्न 68 वर्ष नपुगेकोदेखि स्नातक उत्तीर्ण गरेको र स्वतन्त्र उम्मेदवारी अभियानको विचार नाग्न नपाउने जस्ता मापदण्ड बनाएर लगाम लगाउने काम गरियो। बुधबार यही समूहले बालेनलाई जिताएको लौरो चिन्हमाथि अपनत्व दावी गर्दै हाम्रो नेपाली पार्टी नामक दल बनाएर चुनाव लड्ने घोषणा गरेको छ। डम्बर साहु नेतृत्वको स्वतन्त्र उम्मेदवारी अभियानबाट अलग्गिएर काठमाडौँ महानगरको मेयरमा पराजित सुमन सायमीले यहाँ स्वतन्त्र तथा वैकल्पिक शक्ति अभियान नामक उपगुट जस्तो देखिने सङ्गठन खडा गरेका छन्। पार्टी नै खोलिसकेपछि पनि आफूलाई स्वतन्त्र नै दावी गरिरहेका उनीहरूलाई लौरोकै कारण चुनाव जितिन्छ भन्ने भ्रमले मरिहत्ते बनाएको छ।
यो स्वतन्त्र अभियानबाट यदि समानुपातिक लिने पनि सिस्टम बनाउन खोज्दैछौँ। एउटा सामूहिक चिन्ह लिने प्लानमा छौँ हामी, होइन। सामूहिक चिन्ह कसरी लिन्छौँ भने हाम्रो विचार र मुद्दा मिल्नेसँग सामूहिक चिन्ह लिन्छौँ र देशव्यापी रूपबाट अहिले लगभग 60-65 जना हामीसँग जोडिसकेका छन्। त्यही भएको कारणले चाहिँ यसपालि हामी अल्पकालीन योजना हो यो। त्यसपछिको त दलको विकल्प दलै हो, किनकि दलीय सिस्टम भएको हुनाले चाहिँ अब दल बनाउनलाई सङ्गठन चाहियो।
राजनैतिक दल वा सङ्गठित समूहभन्दा बाहिर रहेर आफ्ना व्यक्तिगत एजेन्डा र लोकप्रियताका आधारमा चुनाव लड्ने स्वतन्त्र उम्मेद्वारको अधिकारमाथि नै धावा बोल्ने हरकत यस्ता समूहहरूले देखाइरहेका छन्। किनकि स्वतन्त्र भनेको कुनै समूह होइन, सङ्गठन पनि होइन र दल वा पार्टी त झन् हुँदै होइन। स्वतन्त्र भनेको कसैको बन्धन, दबाब, अधीन आदिमा नरही आफ्नै तन्त्र वा शासनमा रहने र त्यस माध्यमले स्वयं सोची बुझी काम गर्ने व्यक्ति हो, जो आफैमा योग्य हुन्छ। योग्यता र अनुभवका आधारमा नेतृत्व लिएर काम गर्न सक्ने ताकत उसले राख्छ। जो कसैको आश्रय, कुनै नियम विधि वा प्रतिबन्धबाट मुक्त भएर काम गर्न सक्छ, उही स्वतन्त्र हो। तर स्वतन्त्रको नाम दिएर मान्छे हँसाइरहेका जिग्री ब्रो एमालेका अध्यक्ष ओलीसँग भिड्न खोजिरहेका छन्। वैकल्पिक शक्तिको तर मारेर आफूबाट सम्भव नहुने बुझेपछि राजाको पछि जाउँ कि ओलीको पछि परौँ भनिरहेका रविन्द्र मिश्रसम्म स्वतन्त्रमै उम्मेद्वार बन्ने चर्चा छ। फलत राजनैतिक दलका युवा नेताहरूले समेत स्वतन्त्रहरूलाई टेरपुच्छर लगाइरहेका छैनन्।
स्वतन्त्रको नाममा जुन पुस्ता आइराखेको छ, स्वतन्त्रको नाममा जुन लिडरसिप आइराखेको छ, त्यो लिडरसिपप्रति नै त्यो चाहिँ अलि कच्चा भयो, अलि परिपक्व नआउँदो रहेछ भन्ने त्यहाँ पनि आम मान्छेको एउटा चाहिँ अविश्वसनीयता बढ्ने जस्तो देखिन्छ।
इतिहासलाई फर्केर हेर्दा 2015 सालमै 4 स्वतन्त्र उम्मेद्वारले निर्वाचन जितेका थिए। 2048मा पनि 3 जना स्वतन्त्र विजय भए। 2051मा आएर त्यो सङ्ख्या 7 पुगे पनि 64को निर्वाचनमा मात्र 2 जनामा सीमित बन्यो। 70को निर्वाचनमा 2 जना स्वतन्त्र विजय भयो भने 74को निर्वाचनमा मात्र 1 जना कायम रहन पुग्यो। दलहरूको बढ्दो अराजकता र जनतामा विद्रोह जाग्दा पञ्चायतकी नानी मैयादेखि।
गणतन्त्रका बालेन र हर्कसम्मले उत्साह थपेका छन्। तर जो पनि स्वतन्त्र हुने र स्वतन्त्र भएकाहरू सबै राम्रा हुन्छन् भन्ने मान्यता स्थापित भए त्यसले झन समस्या निम्त्याउने देखिन्छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।